भाइ के लाने हो भन्नुहोस्। जरिङको साग र यो साग मात्रै छ भाइ, रायो साग चाहिँ छैन।
गाडी पनि यति नै खेर आइपुग्यो है।
रायो साग नै चाहिएको? रायो साग चाहिँ छैन है।
ए यसरी कालो निगुरो हो नि
हजुर, यो काली निग्रे जङ्गली, एकदमै जङ्गली।
यो चाहिँ जङ्गली, हजुरले जङ्गलबाटै मगाउनु भएको?
हजुर, झार। हजुर हजुर हजुर।
यो कसरी छ, यसको दाम पनि भनिदिनुहोस् न।
यसको दाम के चाहिँ दुःखले चाहिँ अब यो के गति देखाएको होला, बाटोमा सब्जी बेचेर होइन, यसलाई के नपुग्थ्यो होला र हो त्यस्तो भन्दिनँ क्या।
हजुर हजुर
यसले पनि केही गरेर खाँदैछ, यो ठिकै हो, व्यवसाय गर्नु राम्रो हो भन्ने चाहिँ होइन कि।
हजुर। नमस्ते, म माता घरे। दर्शक, आज म इलाम जाने क्रममा चाहिँ यो एउटा फिकलभन्दा केही अगाडि गइसकेपछि मैले एउटा पसल देखेको छु र यो पसलमा चाहिँ सब्जीहरू राख्नु भएको छ। बाटोको छेउमा सानो पसल छ। अब यो पसल कसले सञ्चालन गर्नुभएको छ, यहाँ के के पाइन्छ भन्ने कुरा चाहिँ अब म त्यो पसलमै गएर बुझ्नेछु। मैले तपाईँलाई देखाउन चाहेको पसल चाहिँ यो हो। चट्ट यहाँ सानो ट्याक्क परेको सानो टेबलमा हुनसक्छ यो चटपटे बनाउने सामग्रीहरू होला र यतापट्टि चाहिँ नि हरियो सागसब्जीहरू, काँक्राहरू छ। पसलमा को हुनुहुन्छ? आउनुहोस् न एकचोटि पसलमा।
ल हेलो भाइ, म छु।
नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते, ठिक छ त?
हजुरको परिचय दिनु न।
हजुर, म कृतिका राई।
मैले हजुरको भिडियो निर्माण गर्न पाउँछु?
ठिकै छ।
अहिले चाहिँ पसलमा एकदम इलामको राम्रो ठाउँ होइन, बाटोमा आउँदाखेरि तपाईँको पसल देखेर टक्क मलाई चाहिँ यो पसलमा के के रहेछ, कसले सञ्चालन गर्नुभएको रहेछ भनेर यहाँ पसौँ पसौँ लाग्यो क्या यो हरियो सागसब्जीहरू देखेर।
हजुर हजुर हजुर
अनि तपाईँकोमा यो कस्तो अर्ग्यानिक सागसब्जीहरू हो कि
हजुर, सबै सबै अर्ग्यानिक हो, अर्ग्यानिक हो।
सबै अर्ग्यानिक सागसब्जी हो?
हजुर हजुर।
ए अहिले चाहिँ के के छ? छन् त आँखा अगाडि पनि देखिराखेकै छ होइन,
यिनीहरू हो अहिलेको सिजन अनुसारको हो नि त पसल चाहिँ, जे गाउँघरमा जे उत्पादन हुन्छ त्यसलाई नै बाहिर निकाल्ने हो होइन।
सिजन अनुसारको। हजुर
यो अहिले अब काँक्राहरू नै भयो, विशेष त काँक्रा, यो इस्कुसहरू, इस्कुसको मुन्टा, त्यस्तै हो।
हजुर,
सागसब्जी जे निस्किन्छ त्यसलाई नै बेच्ने हो।
यस्तै यस्तै छ है।
हजुर
यो अकबरे खोर्सानी चट्ट राख्नुभयो नि यहाँ, अन्त जाँदा चाहिँ साह्रै धेरै देखिन्छ तपाईँकोमा चाहिँ, फेरि चित्त थोरै देखियो।
हजुर हजुर। मेरोमा थोरै, म व्यवसाय गर्ने खोर्सानीकै व्यवसाय गर्नेबाट म खासै लिँदिनँ।
हजुर,
गाउँघरमा थोरै थोरै उत्पादन भएको कुराहरूलाई चाहिँ लिएको हो क्या यो।
ए गाउँघरबाट दिनुभयो।
हजुर, अर्ग्यानिक छ, एकदमै राम्रो अर्ग्यानिक छ।
हजुर, जस्तो अहिले चाहिँ यहाँ टक्क गाडी रोकेर सोधेको देखियो होइन, यहाँ चाहिँ कस्तो छ, ग्राहकहरू चाहिँ गाडीबाटै ज्यादा आउनुहुन्छ?
हजुर, त्यही हो नि, गाडीमा अब प्यासेन्जर गाडीहरू रोक्ने हो होइन।
हजुर,
अब सधैँ हिँडिराख्ने गाडीहरूले त चिनिराखेको पनि हुन्छ नि त, यहाँनिर यस्तो यस्तो सब्जीहरू पाउँछ, अर्ग्यानिक सब्जीहरू पाउँछ भनेर थाहा हुन्छ, उनीहरूले रोक्छ।
त्यसरी रोक्नुहुन्छ है।
हजुर, हिजो चाहिँ एकदमै ज्यादा थियो क्या साग, रायो साग थियो, त्यही भएर उनीहरूले त्यो देखिरहेको थियो होइन। अनि अब अहिले सोध्यो।
हजुर, अहिले छैन, अब आज नभएको बेला सोध्नुभयो।
हजुर, अहिले छैन। हजुर, त्यही त हो।
यो कालो निगुरो हो नि
हजुर, यो काली निग्रे जङ्गली, एकदमै जङ्गली।
यो चाहिँ जङ्गली, हजुरले जङ्गलबाटै मगाउनु भएको?
हजुर, झार। हजुर हजुर हजुर।
यो कसरी छ, यसको दाम पनि भनिदिनुहोस् न।
यसको दाम म 35 रुपियाँले ल्याउने हो, 50 रुपियाँले बेच्ने हो होइन।
यसको तपाईँले बेच्नु, ए ल्याउने चाहिँ आफूले 35 रुपियाँ,
35मा ल्याउने हो, 50मा बेच्ने हो। अब धेरै 15 रुपियाँ खायो भनेर भन्नुहुन्छ होला, यो ओइलेर जाने चिजहरू हो होइन।
एक दुई पैसा त लिन पऱ्यो नि। हजुर
अब जङ्गलमा खोज्दाखेरि पनि कति दुःख हुन्छ होइन, त्यो
होइन, साउको साउ दिने भने त सेवा गर्दा पनि त व्यापार किन गर्नु र?
है। त्यो धर्म गर्दैन होला हो बिजनेस गर्नेहरूले के, सानो भए पनि यो बिजनेस हो नि, थोरै त नाफा खानु परिहाल्यो नि।
तर होइन हजुर, तर यो खासै महँगो पनि होइन नि त, किनभने यही सामान पाइँदैन नि त खोजेर पनि होइन,
कहाँ यो खोज्न जाँदाखेरि दिन जान्छ के होइन।
दिन जान्छ है।
एकजना छोरा मान्छेको रोज भनेको अहिले 500 500, अब त्यस्तै खालको काम गर्ने त 1000 रुपियाँ पनि हो होइन।
हजुर,
अब त्यति त उठाउनु पर्यो नि त, त्यस्तो हो नि त नि, कहाँ भयो त्यति त होइन नि हौ, गाह्रो हुन्छ नि।
अहिले एकदम हरियो परियोमा तपाईँसँग एउटा यो साग देखियो होइन, अनि यो टेबल मुनि पनि साग देखिँदैछ नि, यो चाहिँ के को हो?
हजुर, त्यो जरिङको साग भन्छ यसलाई।
जरिङ्गोको साग।
हजुर, ए हजुर, जरिङको साग पहिले पहिले त चिन्नुहुन्थेन त, अहिले त चिन्नुहुन्छ हौ।
एक मुठा निकालेर देखाउनुहोस् न, हाम्रो साथीभाइले देखाउँ न ल।
ए ठुलो मुठा छ, यसलाई पनि 50मै बेच्ने हो।
यो जरिङ्गो साग, यसलाई पनि 50मै।
हजुर, 50मा बेच्ने हो। राम्रो छ त साग, मिठो भन्दा पनि यो चाहिँ एकदमै हेल्दी, एकदमै राम्रो।
खानु एकदमै मिठो नै, एकदमै मिठो, स्वस्थकर। हजुर, यो
हजुर, यो पनि झार जतिकै हो, यसलाई केही मल यताउता केही गर्नु पर्दैन,
हजुर
पानी भए पुग्छ क्या यसलाई।
पानी भए पुग्छ नि।
हजुर, पानी भए पुग्छ।
हजुर, जस्तो अब यहाँ ताजा यो बिँ देखिरहेछ, सिमी देखिरहेछ होइन, अकबरे भइहाल्यो, जरिङ्गो छँदैछ, काँक्रा छ,
हजुर हजुर, सब अर्ग्यानिक हो चिजहरू। हजुर, काँक्रा झन् हेर्नु न कति राम्रो राम्रो काँक्राहरू छ, यति लामो लामो काँक्रा हुन्छ है।
सर्लक सर्लक परेको।
त्यस्तै सहरमा ठाउँमा पुग्नु हो भने यो कति राम्रो दाम हुन्थ्यो होला, तर हामी कृषक होइन, यसको 50 रुपियाँ गोटा बेच्दैछु।
कतिमा हजुर
यसलाई चाहिँ।
50। हजुर।
हजुर, 50 रुपियाँ गोटा।
त्यही पनि बार्गेनिङ त हुन्छ होला अझ।
अनि बार्गेनिङ दह्रो हुन्छ, दह्रो। कृषकलाई कसैले पनि बुझ्दैन। हामी पनि कृषकै हो होइन, म व्यापार गरेर निस्के पनि मेरो पनि कृषकै हो, मेरो पनि खेती नै छ।
हजुर।
बुझ्दैन क्या। यो भनेको चाहिँ माघमा हामी रोप्छौँ मलाई यसलाई होइन।
माघमा। हजुर हजुर।
अब फागुन चैतको गर्मीले यसको बोट कस्तो हुन्छ होला, त्यतिखेर कति सेभ गर्नुपर्छ पानी के के होइन, कति गर्नुपर्छ, बल्ल बल्ल यो सिजनमा निस्किन्छ।
हजुर।
अनि फेरि खाने मान्छेहरूले त्यति नै बार्गेन गर्नुहुन्छ। मलाई थाहा छ क्या, सबै त्यो खाने मान्छेहरू पनि कृषकै हो। कृषकले उत्पादन गरेको चिजहरूलाई अलिकति कृषकलाई पनि हुने गरी दिनुपर्छ, एउटा प्रोत्साहन पनि हुन्छ नि त होइन।
हजुर हजुर।
त्यो पाराले चाहिँ उनीहरूले कहिले पनि सोच्दैन क्या, जहिले पनि बार्गेनिङ, ल यसलाई 100मा 3टा लानुहोस् भनेर भने 4टा देऊ न भनेर भन्छ हो। 4टा लानुहोस्, 4टा लु लानुहोस् न त, अब कहिलेकाहीँ ज्यादा हुन्छ गाह्रो हुन्छ नबिक्ला कि भन्ने हुन्छ नि त। अनि 4टा लानुहोस् न त भनेर भन्यो भने 5वटा दिने नि 6वटा दिने नि, उता त यसरी दिन्छ त्यो भनिहाल्छ क्या।
सकेसम्म चाहिँ डोकै दिए पनि हुने होइन, एक डोको बनाएर।
त्यस झन्डै त्यस्तै त्यस्तै गर्नुहुन्छ क्या, त्यसो छ क्या।
अनि यो इस्कुसहरू आफ्नै बारीको हो यिनीहरू?
आफ्नै बारीको हो, बाहिरबाट पनि आउँछ।
यो बाहिरबाट पनि आउँछ?
बाहिरबाट भनेको चाहिँ अब यहाँनिर जेठानी हुनुहुन्छ, यहाँनिर बुहारी छिन् होइन, यहाँ तलतिर बुहारी, उहाँहरूबाटै लिने हो क्या, ल्याउ न भनेर भन्ने हो होइन।
हजुर।
सबैजना त व्यापार गर्दैन नि त, अनि व्यापार गर्नेहरूसँग चाहिँ माग्ने हो क्या, त्यति हो।
कति वर्ष अगाडिदेखि गर्नुहुँदैछ तपाईँले यो पेसा?
यो त पेसा भन्ने कि त्यो अब सिजनमा मात्रै निकाल्थेँ सधैँ चाहिँ, तर अहिले चाहिँ 2 वर्ष भयो यो चाहिँ अलिकति चिया नास्ता पनि यतै गरेर चाहिँ।
त्यो सिजनमा चिया नास्ता पनि छ, हामी जान सक्छौँ हेरौँ कतिजना जस्तो।
हजुर, त्यसो गरेर चाहिँ जानुहोस्। अब लथालिङ्ग भताभुङ्ग होला हजुरले, अब आज कहाँबाट हजुर आइपुग्नु भयो हो, अब अप्ठ्यारो अप्ठ्यारो लाग्दा लाग्दै पनि यति गरिहाल्नु भयो।
अब यहाँ तपाईँकोमा गाडीहरू पनि
अब तपाईँले भिडियो लिन मिल्छ भन्नुभयो, हस् न त भनेर भनिदिइहालेँ मैले पनि। लिनुहोस्, सामान्य छ, सानो छ, त्यस्तो छैन, त्यस्तो देखाउन लायक त होइन मेरो, रै पनि।
हुन्छ, जाउँ न। होइन ठिक छ। यस्तो हो, कस्तो भने अब मैले चाहिँ यो किन पनि देखाउन खोज्दैछु भने जस्तो 5-7 जना चाहिँ ग्राहकहरू आउनुहुँदा, 8-10 जना ग्राहकहरू आउनु हुँदाखेरि होइन, अब चियाहरू खान मन हुन्छ नि त गाडीमै आउनु भए पछाडि त।
हजुर, बसी गर। हजुर हजुर, त्यही हो, त्यति चाहिँ हो मेरो चिया चाहिँ।
अनि त्यो ए त्यसरी पनि हजुरले चाहिँ यो राख्नु भएको छ।
हजुर, चिया चाहिँ हो। चिया फेरि गाईको, आफ्नै गाई पालेको छु दुईवटा, अनि त्यो गाईको चाहिँ दुध म बेच्दिनँ, यहाँ चियामै सकेसम्म राम्रो।
हजुर। किचन पनि आफैले हेरेर खाने ठाउँ रहेछ नि त, आफूले आँखै अगाडि बनाउनु लगाएर होइन।
यहीँ हो, त्यसो छैन सेपरेट, त्यसो छैन।
हजुर हजुर।
अब यहीँ पकाउँछु, यहीँ दिन्छु, त्यस्तो छ।
यो आफ्नो घर कि यो भाडा हो?
मेरै घर हो, होइन होइन, मेरो घर हो।
ए हजुरको आफ्नै घर हो?
हजुर, मेरो, म स्थानीय, यहाँको स्थानीयवासी हो नि, जग्गा घर सबै मेरै हो।
हजुर। ए हजुरकै हो।
हजुर,
यतापट्टि चटपटेको टेबल पनि देखिरहेको छ है।
चटपटे पनि छ, के गर्ने अब, गर्नै पर्यो।
हजुर। तपाईँको बारी कता छ?
चटपटे पनि छ है।
बारी पनि देखाइदिउँ न त हाम्रो दर्शकहरूलाई ल।
ए मेरो बारी यतै हुँदी हो, सबै यो बारी मेरै हो कि
देखाइदिउँ न यहाँबाट। हजुर, यो यता सब्जी बारी नै चाहिँ देखाइदिउँ न ठ्याक्कै।
सब्जी बारी। ल हेर्नुहोस् है, यो मेरो इस्कुस, यो इस्कुस हजुर, यो सबै मेरो बारी हो।
हजुर। ए यो तल भएको इस्कुसहरू ए सबै हजुरको बारी है?
हजुर, यहाँबाट तपाईँले देख्नुभयो जति चाहिँ सबै मेरो बारी हो, यो बाँसच्याङदेखि यता।
ए हजुर। भनेपछि अब आफ्नै बारीको ताजा इस्कुसको मुन्टाहरू होइन?
हजुर, तल यो तल छ नि, त्यो चाहिँ काँक्रा, त्यहाँदेखि काँक्रा हो।
हजुर। ए त्यो इस्कुस काँक्रा।
हजुर, यहाँनिर हुँदैछ फेरि, यहाँ मचान मात्रै लगाइँदैछ।
हजुर
यो पछौटे काँक्रा इस्कुसको लागि यो गर्दै गरेको, अब यहाँनिर लाउनु अझै बाँकी नै छ।
हजुर। यो त गाईको थला पनि यहीँ रहेछ होइन?
गाई त्यहीँनिर छ।
भनेपछि आफ्नै बारीको इस्कुस मुन्टा, आफ्नै बारीको काँक्राहरू होइन, जस आफ्नो।
हजुर हजुर हजुर, यो चाहिँ अब के भने अब हामी उत्पादन गर्छौँ, उत्पादन गरेपछि चाहिँ अब व्यापारीलाई बेच्दाखेरि चाहिँ साह्रै घाटा हुने क्या, त्यो कारणले गर्दाखेरि चाहिँ आफैले पनि बाटोमा निकालेको क्या।
हजुर। आफ्नै बाटोमा निकाल्नु भयो।
हजुर हजुर, त्यसो गर्दाखेरि आफ्नो मूल्य आफैले पाइन्छ नि त नि, त्यही भनेर हो।
हजुर हजुर। सुरुमा जब तपाईँले व्यवसाय सुरु गर्नुभयो नि, सुरु गर्नु हुँदाखेरि चाहिँ कुराहरू कस्ता आए अलिकति हुन्छ नि जस्तो हाम्रो समाजमा?
हजुर, आम्मामामामा, त्यो त छोडिदिनु न कुरा। ए के चाहिँ दुःखले चाहिँ अब यो के गति देखाएको होला, बाटोमा सब्जी बेचेर होइन, यसलाई के नपुग्थ्यो होला र, हो त्यस्तो भनिदिने क्या।
हजुर हजुर
यसले पनि केही गरेर खाँदैछ, यो ठिकै हो, व्यवसाय गर्नु राम्रो हो भन्ने चाहिँ होइन कि, तर गाउँघर भनेको यस्तै नै हो है, म त त्यति साह्रो दुःख मन पनि लाग्दैन, त्यस्तै हो नि।
हजुर। यो हजुरको कर्म घर है?
हजुर, मेरो त दमक हो प्रभु, दमक हो।
हजुरको जन्म घर चाहिँ कहाँ? दमकदेखि इलाम आइपुग्नु भयो।
हजुर हजुर हजुर,
अनि ठिक गर्नुभएको छ नि, गर्मी छल्नलाई पनि इलामै आउनुपर्ने होइन?
त्यो चाहिँ हो। म त अहिले माइत जान पनि सक्दिनँ, सिधा कुरा होइन, यति गर्मी लाग्छ, त्यो बानी परेछ कि, आएको पनि 20-22 वर्ष भइसक्यो क्या।
हजुर। 22 वर्ष भइसक्यो।
हजुर, 22 वर्ष भइसक्यो।
ए
अब गर्मी सक्दै सक्दिनँ क्या, अब त्यत्रो हुर्केरै गएको छोरी माइत आउन नसक्ने भनेर कहिलेकाहीँ मामुहरूले चित्त दुखाउनुहुन्छ, तर अब बानी पर्दो रहेछ क्या।
हजुर,
अब 1 वर्ष 1.5 वर्ष बस्दाखेरि त मान्छे बानी पर्छ, म त 22 वर्ष भइसक्यो।
22 वर्ष भइसक्यो।
हजुर हजुर,
ए जस घरमा चाहिँ घर परिवार सबैजना कृषिमै आबद्ध हुनुहुन्छ?
त्यही हो,
कतिजनाको परिवार सङ्ख्या छ?
4जना।
4जना।
हजुर,
को को हुनुहुन्छ परिवारमा?
छोरा, दुईवटा छोरा अनि सर म।
ए, जे सुखी परिवार।
सुखी नै छ, यतिको सुखी नै भन्नुपर्छ। रमाइलो छ, राम्रो छ।
पेसा पनि आफ्नै गर्नुभएको छ है।
हजुर
अब म धेरै कुराकानी गर्दिनँ तपाईँसँग होइन, किनभने म पनि अब इलाम जाँदै थिएँ, बाटोमा थिएँ।
हजुर। ए हजुर हजुर। हजुर चाहिँ किन यहाँ पस्नुभयो त अन्त नि?
जस्तो तपाईँसँग होइन, मैले यो
यस्तो पसल त अरूको पनि छ नि, बाटैभरि छ त, बाटैभरि छ है।
होइन, यो पसल चाहिँ चट्ट यो मिलाएर राखेको देखेर मैले सोधेको, किनभने अन्त जाँदाखेरि
हजुर।
जस्तो आधा पिकअप कसैकोमा त झन्डै झन्डै 5-7 भारी नै काँक्राहरूको चाङ लगाएको देख्छु क्या।
ए हजुर हजुर।
त्यो चाहिँ पक्कै पनि अर्ग्यानिक होला पनि नहोला पनि, हामीले कसैलाई आशंका गर्न पनि मिलेन, कसैलाई आरोप लगाउन पनि मिलेन।
तर एउटा कुरा म के भन्छु भने नि, भन्दा चाहिँ होइन, इलाममा चाहिँ यसरी विषादी देखियो अरे भनेर त्यस्तो भनिराखेको हुन्छ, त्यो चाहिँ मलाई चाहिँ एकदमै फेक लाग्छ है, मलाई चाहिँ त्यस्तो लाग्छ है।
हजुर हजुर
जुन यो एरिया छ नि
हजुर
गोदकतिर त्यसो अरे, इलाम भनेको चाहिँ गोदक चाहिँ इलामै पर्छ होइन, यो चाहिँ सूर्योदय नगरपालिका पर्छ होइन।
हजुर।
यहाँ चाहिँ त्यस्तो छैन नै हो, किनभने सूर्योदय नगरपालिकाले त मलहरू पनि भयो, यस्तो जुन विषादीहरू त्यस्तोहरू पनि ब्यान गरेको छ अरे भन्छ, त्यो हामीलाई आवश्यक पनि छैन, त्यो बुझेको पनि छैन।
सूर्योदय नगरपालिकामा त ब्यान्ड गरेको छ होइन?
तर यी सबै काँक्राहरू अर्ग्यानिक छन् क्या, यदि अर्ग्यानिक थिएन भने म छुने पनि थिइनँ होला क्या।
हजुर, ए सबै काँक्रा। हजुर
कसै कसैले टमाटरहरू यताउता, टमाटरमा ज्यादा विषादी लगाएकै हुन्छ, फङ्गिसाइडहरू के के लाएर उत्पादन गरेको हुन्छ होइन, के के हुन्छ अरे होइन। त्यो भएर चाहिँ त्यो टमाटर ल्यायो भने हामी के भन्छ छुँदा पनि छुँदैन, म चाहिँ किन्दिनँ नै भनिदिन्छु, सिधै किन्दिनँ भनिदिन्छु।
हजुर हजुर।
कसैले थोरै पनि लिएको हुन्छ, अघि बिहान पनि ल्याउनु भएको थियो एकजना दिदीले, उपर ए उहाँले ल्याउनु भयो म किन्दिनँ है भनेर मनदेखि नै, दिदी म किन्दिनँ है टमाटर राख्दिनँ ल भनेर मैले पठाइदिएँ क्या।
बरु जे छ जस्तो छ, बरु बाङखुडे साङखुडे परेकै भए नि काँक्रै राख्ने है।
सोध्नु चाहिँ यहाँ सोध्नुहुन्छ क्या, जे छ जस्तो छ। अनि फेरि अब टमाटर म मेरो भान्सामा पाक्दैन पनि, टमाटर पाक्दैन भाइ,
हजुर। यो टमाटर पाक्दैन कहिले पनि। स्वास्थ्यमा आफै त्यति सचेत हुनुहुन्छ, पक्कै पनि विषादी भएको बेच्नुहुन्न।
कहिले पाक्दैन, म त बेच्दिनँ, म त टमाटर बेच्दिनँ भनेपछि सम्झिनुहोस् न होइन, त्यस्तो हो क्या।
हजुर हजुर।
छुनु पनि मन लाग्दैन क्या मलाई टमाटर, मैले भनेको सुनेरै क्या।
अब मलाई ठ्याक्कै जस्तो सूर्योदय, यो सूर्योदय नगरपालिका भन्नुभयो होइन, ठ्याक्कै हजुरको पसल भएको लोकेसन भनिदिनुहोस् त, यो कति फिकलबाट कति किलोमिटर होला यो?
सूर्योदय नगर 11 लोकेसन के भन्ने अब, यो ठ्याक्कै 6 किलोमिटर।
फिकलबाट 6 किलोमिटर अगाडि आउँदाखेरि बाटोभन्दा दायाँपट्टि यो सानो चट्ट परेको एउटा चौतारो होइन, यो सानो चौतारो चट्ट परेको, त्यसको छेउमा चाहिँ एउटा टक्क परेको सानो पसल, तरकारी पसल होइन।
हजुर, 6 किलोमिटर। हजुर हजुर, तपाईँ आफै भनिदिनुहोस् है। हजुर, सानो पसल छ। हजुर हजुर
हुन्छ, अब के छ जस्तो अब अहिले हामीले यो भिडियो निर्माण सामग्री निर्माण गरेका छौँ होइन, यसलाई सामाजिक सञ्जालमा राख्न अनुमति छ
हजुर। अब त्यो तपाईँको कुराहरू होइन, हुन त मेरै कुरा होला, तपाईँले भिडियो लिइहाल्नुभयो, तपाईँको इच्छा है, जे गर्नुहुन्छ होइन, कुनै अप्ठ्यारो नहोस् होइन, कमेन्टहरू नराम्रो नआओस्, मैले त गरी खानु खोजेको हो होइन, कमेन्टहरू नराम्रो नआओस्, त्यो चाहिँ गाह्रो लाग्छ क्या, अझै पनि म त्यो चाहिँ सहनु सक्दिनँ, किनभने नराम्रो भनेको कसले सहनु सक्छ होइन।
होइन? यस्तो हुन्छ जस्तो हजुरको अनुमति होइन, यस्तो हुन्छ कतिपय ठाउँमा कस्तो हुन्छ भने नि हामीले भिडियो गरिसके पछाडि हजुर होइन, यस्तो श्रम गरेर खाँदाखेरि कसैले तपाईँलाई नराम्रो कमेन्ट गर्छ भने त्यो उहाँहरूको कमजोरी हो, तपाईँको कमजोरी होइन, त्यसरी बुझ्नुपर्छ हामीले होइन।
हजुर हजुर, त्यो त त्यो पनि हुनु हुँदैन
दर्शक श्रोताहरू त एकनासको हुनुहुन्न होइन, त्यो हुँदाखेरि समग्रमा ठिक छ।
होइन। त्यही त मेरो एउटा रिक्वेस्ट चाहिँ के भने नराम्रो कमेन्ट चाहिँ नगर्नुहोस् होइन।
हजुर,
मलाई पनि एउटा यो पसल गर्दैछु, एउटा व्यवसाय भनौँ, सानो भए पनि व्यवसाय गर्दैछु होइन, निरुत्साहित गर्ने खालको चाहिँ कमेन्टहरू नगरिदिनुहोस् प्लिज भन्छु म।
कमेन्टहरू नगर्नु, बरु भिडियो मन परेन भने स्क्रोल गर्नुहोस्, अरू हेर्नुहोस्, सबभन्दा राम्रो तरिका होइन।
त्यो त ठिक छ त, त हेर्नु मन लाग्दैन भने किन त होइन।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद है।
हुन्छ, thank you. कहाँबाट आउनुभयो? Thank you so much हजुरलाई।